त्यतिखेर
होइन, ठिकै छ।
नाना
आउनु न नाना बिचमा।
नाना पनि आउनुहोस् न।
नाना
ल,
होइन, बिचमा।
उहाँ हाम्रो एकदमै भाइरल टिकटकर,
बाबुलाई अलिकति एकछिन बाबुलाई चाहिँ
उयो बाबु उपर बस्छ नानी।
नाना हाम्रो भाइरल टिकटकर हुनुहुन्छ, एकदमै
टिकटकर मात्र नभएर अहिले युट्युबर पनि हुनुहुन्छ।
युट्युबर पनि हुनुहुन्छ,
तपाईँहरूको सब्सक्राइबर कति छ, उहाँभन्दा उहाँको धेरै हुन्छ
उहाँको धेरै हुनुपर्छ।
सायद।
ल thank you भाइ भने।
टिकटकको के अरे युट्युबको नाम भनिदिनुहोस् न नाना।
मेरो कृष्ण तामाङ हो।
कृष्ण तामाङ युट्युब, अनि यता टिकटक कृष्ण तामाङ।
हजुर हजुर, कृष्ण तामाङै हो। हजुर
सबैजनालाई म स्वागत गर्न चाहन्छु, नमस्कार।
नमस्ते, धन्यवाद।
नमस्कार, thank you, धन्यवाद,
कस्तो लागिरहेको छ हर्क साम्पाङको पार्कमा यसरी घुम्न आउँदाखेरि हजुरलाई?
कति आनन्द आयो पार्कको अगाडि हर्क साम्पाङ जुरेको सुन्दाखेरि एकदमै आनन्द।
हजुर।
उहाँ मान्छे राम्रो, उहाँले बनाउनु भएको, उहाँहरूले गर्नुभएको विकासका कामहरू अति तारिफ योग्य छ, एकदमै बबाल रमाइलो।
वाउ।
त्यही माथि अब अहिले नै भरे भन्न बिर्स्यौँला। आज चाहिँ विशेष गरी यो पार्क राम्रो ठाउँ आफैमा, अनि राम्रो पार्कमा चाहिँ राम्रो मान्छेहरू, हाम्रो नाना हुनुहुन्छ युकेबाट आउनुभएको, उहाँ सम्बन्धी पश्चिमको मान्छे, यसरी स्पेसल मान्छेहरू साथै पारिवारिक आज घुमघाम छ, सबैजना थुप्रो छौँ अनि रमाइलो भएको छ कि।
हजुर। एकदमै रमाइलो भएको छ है।
हजुर हजुर हजुर।
हजुरलाई कस्तो भएको छ?
हजुर, मलाई एकदमै रमाइलो भइरहेछ अनि स्पेसल्ली आमालाई चाहिँ भेट्नु मन थियो।
स्वागत छ मेरो हर्क साम्पाङको पार्कमा।
सधैँ अब टिकटकतिर हेरेको अनि लाइभमा भेट्नु पाएँ भन्ने लागेको थियो।
thank you.
आज त प्रत्यक्ष भेट्दा यस्तो राम्रो लाग्यो है।
वाउ, एक्ज्याक्टली, वाउ।
आहा,
आमा हजुरलाई कस्तो लागिरहेछ मेरो हर्क साम्पाङको पार्क यसरी आउँदा देख्दा?
अब एकदम राम्रो लागिरहेछ। हर्क साम्पाङ अब बयान सबैलाई थाहा छ, बयान गरेर साध्य नै छैन होइन।
हजुर हजुर।
एकदम राम्रो छ अनि घुमाइ घुमाइ छ यहाँ। फुलन्देको आमा भाइ यहाँ नानीसँग सबैसँग।
फुलन्देको आमा, कौली बुढी, हजुर,
अब काउली बुढी त होइन, यङै छ नि
यङ नै हुनुहुन्छ अहिले।
पैसा देख्यो कि बुढी बनिहाल्यो।
त्यो चाहिँ हो।
अनि एकदम रमाइलो भएको छ। अनि सबै फ्यामिलीहरूसँग आएको छु। मेरो आमा पनि आउनु भएको छ, दाजु पनि आउनु भएको छ, यता नन्दा आमाजु सबै।
हजुर हजुर।
आज चाहिँ हामी भाइको घरमा।
मेरो मिसेस पनि आउनु भएको छ, किन छुट्याउनु?
खोइ कहाँ हुनुहुन्छ उहाँ?
सरी भाइ,
कहाँ हुनुहुन्छ मिसेस?
मिसेस उता हुनुहुन्छ,
ए मिसेस उहाँ हुनुहुन्छ, आउनुहोस् न यहाँ। हजुर यहीँ आउनुहोस् न।
अनि यहाँ बोला नानी
हजुर ल।
लजाइसिन्छ क्या अलिक
पनि आउनु भएको छ।
यही बस्नु पायो भने
हजुर
अनि फेरि आफूसँग चाहिँ बोलिराखेको भाइ भाइ भनेर सरी ल, त्यो मन नदुखाउनु है।
हजुर, सरी ल।
भाइ भन।
होइन बुहारीले छुट्यायो भने
ए होइन होइन, म कमेडी मात्र गरिदिएको।
अनि एकदम रमाइलो भइरहेछ।
हजुर एकदम रमाइलो भइरहेछ है। हाम्रो काउली बुढी उहाँलाई मैले यसरी बोलाएँ किनभने हजुरको क्यारेक्टर होइन, एउटा कुनै हजुरले क्यारिकेचर गरिदिनु मेरो हर्क साम्पाङको गर्न मिल्छ भने, यदि तपाईँ सहज हुनुहुन्छ भने।
सरको चाहिँ क्यारिकेचर उहाँको त आउँदैन मलाई, आउँदैन।
हजुर आउँदैन है, कुनै कुनै एउटा हाम्रा दर्शकवृन्दहरूलाई देखाइदिनुहोस् न।
यस्ता नाथे भनिदिनु पुग्यो।
मैले भन्ने उहाँको हिट डायलग मलाई।
उहाँको हिट डायलग इङ्ग्लिसै मिलेन होइन।
इङ्ग्लिस मिलेर
तपाईँको इङ्ग्लिस मिलेन, आज मिलाएर बोल्नुहोस्। Do you know? I don't know.
आमामा साह्रै मजा आयो हो। अनि हजुरले कुनै एउटा गरिदिनुहोस् न।
म त केही गर्दैन, यो मैले केही गर्नको लागि, कमेडी गर्नको लागि मेरो देउता चढ्नै पर्छ होइन। अनि त्यो यो रियल भेषमा गर्दै गर्दैन।
यति
धन्न सबैले माया गरिदिनु भएको छ र फुलन्देको आमाको क्यारेक्टरमा चाहिँ अलिकति त्यही ड्रेस मन पराइदिनुहुन्छ होइन। त्यति राम्रो मेरो आफ्नो प्रस्तुति नराम्रो भए पनि ड्रेसको हिसाब, ड्रेस लगाएको हिसाबले मन पराइदिनुहुन्छ।
हजुर
त्यति बेला म गरौँला भनौँ ल। अहिलेलाई चाहिँ यत्तिकै घुम्नमै बिजी व्यस्त छौँ।
हजुर
घुम्नुमै एकदम बिजी भएको छ।
बिजी हुनुहुन्छ है।
हजुर,
अनि हजुरलाई मेयर हर्क साम्पाङको के कुरा चाहिँ मन पर्यो, कुन कुराले चाहिँ मोहित बनायो त भनिदिनुहोस् न
कसलाई मलाई भन्नुभएको?
उहाँलाई सुरुमा।
मलाई उहाँको एकदम मेन चाहिने भनेको एउटा लिडरमा हुनुपर्ने भने उहाँको भिजन जुन छ नि, उहाँको भिजनै मनपर्छ होइन।
हजुर म यसरी यही प्रश्न आउँछु हजुरलाई। वाउ।
अनि अहिले अब हाम्रो राजनीतिमा लागेकाहरू त धेर त अब होइन स्टन्टबाजी मात्रै देखाउनुहुन्छ नि त, केही काम गर्नुहुन्न।
हजुर
तर उहाँ चाहिँ प्रत्यक्ष मुखले बोल्नुभन्दा बढी चाहिँ हात चलाएर उहाँले आफ्नो 10 नङ्ग्रा खियाएर होइन, उहाँले आफ्नो मेहनत पौर गरेर यत्रो विकासको बाटोहरू यसरी गर्नुपर्छ भनेर सबैलाई सिकाइरहनु भएको छ। श्रम गरेपछि राम्रो कुरा हुन्छ, धेरै कुरा राम्रो उहाँको शब्दमा बयान गरेरै सकिन्न कि धेरै एकदमै एकदमै तारिफ योग्य कामहरू गर्नुपर्छ।
हजुर वाउ।
त्यही त हो हामीले देखेको। र उहाँले अब बुझिसक्नुभयो कि नेपालको पुरा राजनीतिलाई बुझिसक्नु भएको छ। धेर बोल्ने मात्रै नेतागिरी धेरै भयो, काम गर्ने कोही भइदिएन भन्ने उहाँले पहिलो कुरा बुझेर उहाँले चाहिँ आफैले सुरु गर्नु भयो कि बोल्नुभन्दा पहिला काममै लागि पर्नुपर्छ, फिल्डमै आउनुपर्छ भन्ने एउटा राम्रो सन्देश दिनुभएको छ। हामीलाई मात्र नभएर सबै नेतालाई पनि सिकाइरहनु भएको छ कि जस्तो लाग्छ।
हजुर हो।
धेर बोलेन?
होइन, धेर बोलेको छैन, एकदम ठिकै छ। हामी चाहिँ यहाँ हर्क साम्पाङजीले बनाएको पार्कमा चाहिँ, यो पार्कमा चाहिँ यो कहाँ कहाँ पार्क बनाएको छ नि, यो पानी ट्याङ्कीहरू यो पार्कहरू बनाएकोमा चाहिँ हामी चाहिँ युकेमा बस्छौँ, तर भर्खरै यहाँ चाहिँ आएको 6-7 महिना भयो, तर धेरै जस्तो चाहिँ उँधो उँभो बस्ने त्यस्तै होइन।
हजुर
तर यो पार्कहरू सबै बनाएको चाहिँ लाउरेको सबै हाम्रो नामहरू, हाम्रो बुढोहरूको विभिन्न लाउरेहरूको सबैजनाको, अलिक अब बोल्न आउँदैन त्यति होइन, सरी केही गल्ती भयो भने, तर हाम्रो सबै यहाँ नाम छ।
हजुर
हाम्रो यो पार्कतिर कता कता यो पानी ट्याङ्कीतिर हाम्रो बुढोहरूले, अब बुढी त अब काम गर्ने होइन, बुढोहरू चाहिँ बन्दुक ताकेको होइन, अनि सबै छ है यहाँ हाम्रो नाम छ, हाम्रो गोर्खालीको
हजुर
सबैलाई
नामहरू
हजुर,
सम्मान उहाँको
छ, सबैजनालाई समान छ।
सबैलाई सम्मान। हजुर।
यति राम्रो पार्क बनाइदिनु भयो सबैजना जुटेर होइन। आज म चाहिँ यसरी आएर घुमी घुमाइ छ, यी भाइहरू बहिनीहरू यहाँ सबै फ्यामिलीहरूसँग घुमिराखेको छु। तर हेर्नै पर्छ नाम चाहिँ कहाँ छ, तर हामी सबैले गरेको छौँ यहाँ
गरेको छ, एकदम हो,
सही सही होइन,
चाहिँ।
एकदम हो।
नानाले सही कुरा उठाउनु भएको छ होइन।
हजुर।
हर्क Sampang त एकजना लिडर हुनुहुन्छ, तर लिडर हुनका लागि ब्याक सपोर्ट भनेको ठुलो कुरा हो।
Thank you so much.
अनि जति पनि हाम्रो देश विदेशमा हाम्रो खटिरहनुभएका हाम्रो सम्पूर्णले अनि हाम्रो अग्रज व्यक्तित्वहरूले होइन, लाउरे फ्यामिलीदेखि लिएर सबैजना विदेशमा उनीहरूले कति हातमा हात मिलाएर होइन हातेमालो गर्दै भएको विकास हो।
हजुर,
तर लिडर चाहिँ अब हर्क साम्पाङजी हुनुहुन्छ। सबै मिलिरहेको छ क्या अहिले धरानमा चाहिँ बवाल भएको छ,
सबै मिले।
सबै मिलेछ क्या लाउरेहरू सबै।
बवाल।
यसरी हजुरले मिलिरहेको छ भनिरहँदाखेरि मेयरहरूको साम्पाङको त विरोध पनि आइरहेको छ नि, छुटपुट यता
त्यो
यस्तो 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 जो यो बार बार भन्दै गरेको हुन्छु, फलेको रुखमै हो ढुङ्गा जति पर्ने, जो अगाडि छ
कता। हजुर हजुर।
हामी त लास्टै बोल्दा बोल्दै लास्टै क्याचरमा पऱ्यो त यार।
उसैको खुट्टा तान्ने हो, त्यही भएको कारण होइन हामी मिलाएर बोलौँ, मिलाएर बोलौँ,
के छ?
मिलाएर बोलौँ। त्यही हो, अलिकति उहाँ त अब सबैको नजरमा नोटिस भएको छ नि, एउटा
ल ल
हजुर।
कोही मान्छे कसैको नजरमै नपरेको छ भने, परेको छैन भने साधारण सामान्य मान्छेलाई कसैले केही मतलब पनि गर्दैन, वास्ता पनि गर्दैन। तर उहाँ अगाडि बढिरहनु भएको छ, काम गरिरहेको छ, सबैको नजरमा पर्नु भएको छ। त्यही भएको कारणले अलिअलि त ऊ आइहाल्छ नि त्यस्तो
हजुर। हाम्रो काउली बुढीजीलाई मैले अस्ति इन्टरभ्यू हजुरको हेर्दै थिएँ, हजुरले भनिराख्नु भएको थियो मेयर हर्क साम्पाङ मेरो बिग फ्यान हो, उहाँसँग चाहिँ श्रमदान, ए हजुर हजुर चाहिँ उहाँको फ्यान एकदम, उहाँसँग चाहिँ श्रमदान गर्ने रहर छ, इच्छा छ भन्दै हुनुहुन्थ्यो, कि यो रहर पुरा भयो?
हजुर होइन, म चाहिँ उहाँको फ्यान भनेको। म चाहिँ हजुर रहर चाहिँ त्यो श्रम गर्ने चाहिँ पुरा भएन, तर भेट चाहिँ भयो।
हजुर
मैले गीत गाएँ उहाँलाई, उहाँ चाहिँ स्टेजमा नाच्दै हुनुहुन्थ्यो।
हजुर। उहाँले पनि स्ट्याटस मार्फत भनिराख्नु भएको थियो काउली बुढीले आज थुप्रो हँसाइ नै मलाई भन्ने लेखिरहनु भएको थियो, तपाईँले हेर्नुभयो कि भएन?
हेरेँ
कुन चाहिँ गीत हजुरले नाच गाउनुभयो र उहाँ नाच्नुभयो?
मैले सिमसिमे पानीमा गाएको थिएँ अनि उहाँ नाच्नु हुँदै थियो।
हजुर
हामी सम्झिने, हामी कमेडी गर्दै थियौँ।
हजुर, कमिटी गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर, कमेडी गर्दै गीत गाउँदै।
होइन। त्यो पनि एकदमै होइन, सम्झिनीले भन्न नमिल्ला, तर सम्झिनीले एकदम निस्वार्थ श्रमदान नै गर्नुभएको हाम्रो धरानवासीको लागि। त्यो प्रोग्राम पनि हर्क साम्पाङसँग श्रमदान भएकै भन्छु उहाँले चाहिँ, किनकि उहाँले बोलाउनु भयो, निम्तो दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो।
हजुर। ए श्रमदान त्यो।
तर सम्झिनीले अब निस्वार्थ रूपले उहाँको निमन्त्रणलाई स्वीकारेर हाम्रो धरानवासीको लागि हाम्रो धरान उत्सव के थियो नि होइन, त्यो पुरा टाइटल त नाम थाहा भएन, तर त्यो उत्सव मेलामा चाहिँ सम्झिनीले आफू निस्वार्थ भएर होइन एकदमै श्रमदानै गरिदिनु भएको।
हजुर, धरान हो। हजुर
अब पुरा अब भनिरहँदाखेरि अब धेरै लामो छ होला, निस्वार्थ श्रमदान गर्नुभएको एकदम बाबा
हजुर।
तपाईँले नि गर्नुभएको गीत।
होइन। म त
दाजु आउनु न यहाँ।
हाम्रो काउली बुढीजीलाई फेरि अर्को प्रश्न छ, मेयर हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
अब अघि नै मैले भनिसकेँ।
हजुर, फेरि पनि भनिदिनुहोस् न।
अब हजुर, म बिग फ्यान हो उहाँको, यति राम्रो काम गर्नुभएको छ उहाँले। अब तारिफ जति गरे पनि कमै हुन्छ क्या उहाँको लागि।
हजुर।
सो हामी सबैलाई थाहा भएको कुरा हो।
हजुर। अब आमालाई मेरो प्रश्न, आमा तपाईँलाई कस्तो लाग्छ मेरो? अघि भनिसक्नुभयो यद्यपि फेरि पनि भनिदिनुहोस् न।
आमालाई त अब राम्रै लाग्छ, आमालाई भन्दा पनि त्यही त अब के अरे एकदम उसको उहाँको बयान गरेरै साध्य छैन
होइन,
हजुर।
होइन, र पनि म यति नजिक छु र म पनि बिजी बिजी छु, उहाँलाई भेट्नु पाएको छुइनँ। हर्क साम्पाङजीलाई कुनै दिन भेटौँला भन्ने आशा छ। यहीँ त हो, अब एक घुरेनमै नजिकै हामी छिमेकी छिमेकी हो, र पनि भेट्नु भएको छुइनँ, तर सम्झिरहेको छु भेट्छु भनेर।
हजुर हजुर
अनि त्यसको त्यो भन्दा पनि लाउरेहरूको विषयमा यहाँ मेरो दाजु छ यहाँ ब्रिटिस आर्मी, उहाँलाई सोध्नुहोस् त एकचोटि।
हजुर। ए ए हुन्छ, उहाँ पछि म सोध्छु
दाजु
दाजु आउनु न।
पक्कै पनि।
यहाँ आइस न दाजु,
एकदम
हजुर।
होइन हौ, मिडियामा
आइस।
आइसो न।
बोल्नु त डर लाग्छ हौ मलाई त। गल्ती भरे ऊ भयो भने त बर्बाद हुन्छ। अब भन्नुहोस् न,
हजुर, मेयर हर्क साम्पाङ हजुरलाई कस्तो लाग्छ?
मेयर हर्क साम्पाङ चाहिँ हाम्रो लागि चाहिँ एउटा मेयर मात्रै नभएर ऊ चाहिँ one of the best leader नगरपालिकाको हर्क साम्पाङज्यू।
हजुर।
उहाँले आज योभन्दा पहिलाको मेयरहरूभन्दा उहाँको काम, उहाँको डेडिकेसन एकदमै राम्रो छ।
हजुर।
स्पेसली हामी भुपू धराने पब्लिक, भुपूमा पनि हामी धेरै किसिमका भुपू छौँ। British army, ex British army, ex Indian army, ex Singapore police, plus अब त्यसमा चाहिँ हामी सबै र धरान पब्लिक
हजुर, जस समग्रमा।
सम्पूर्ण समग्रमा एकजुट भएर धरानलाई चाहिँ यति राम्रो आजभन्दा पहिलाको भन्दा यो अहिले रिसेन्ट उसमा चाहिँ एकदमै पब्लिकको लागि one of the best visiting ऊहरू पनि बनाइदिनु भएको छ।
हजुर।
अनि मेयर हर्क साम्पाङज्यूलाई चाहिँ भेट नभए पनि हामी चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
Thank you.
हस् दर्शकबिन्दुहरू, अहिले म फुलन्देकी आमा प्लस हाम्रो के अरे ठ्याक्कै मैले बिर्सेँ, उहाँसँग चाहिँ काउली बुढीसँग चाहिँ म यहाँ छु।
ए हजुर, फोन आएको थियो, को पो बोल्दै हुनुहुन्छ?
ठ्याक्कै मेयर हर्क साम्पाङको पार्क यो उहाँले भिजिट गरिराख्नु भएको छ। म तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेको छु।
हजुर, यो चाहिँ धरान हो
फुलन्देकी आमा प्लस हाम्रो यहाँ हाम्रो हुनुहुन्छ अनि हाम्रो टिकटकमा एकदमै भाइरल चर्चित हाम्रो आमा हुनुहुन्छ। उहाँहरू तिनजनासँग म कुराकानी गरेको दृश्य तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु। म अन्तिम एउटा प्रश्न, अब क्लोजिङ हामी गर्दैछौँ।
हजुर हजुर।
मेयर हर्क साम्पाङलाई एउटा सन्देश दिनुहोस् न।
उहाँलाई सन्देश भन्दा नि हामीले सन्देश दिनुपर्ने जरुरी नै केही छैन। उहाँ आफैमा सबै कुराले पोख्त हुनुहुन्छ, उहाँ सबैमा आफैमा एक्टिभ हुनुहुन्छ। जे आफ्नो सुस्वास्थ्यको केयर गर्नु, सधैँभरि यसरी नै अगाडि बढिरहनुहोस्।
हजुर।
आगामी चुनावहरूमा नि तपाईँले नै जित्नुहोस् र यस्ता विकासका कामहरू विकासका कामहरूमा अगाडि बढिरहनुहोस्। एकदमै आज धरान जनताको लागि एउटा लिडर हुनुहुन्छ, भोलि एउटा देशकै लिडर बन्नुहोस्। यही हो मेरो कामना।
हुन्छ, धन्यवाद। हस्, धन्यवाद। अब अन्त्यमा मेयर हर्क साम्पाङलाई हजुरले मनबाटको सन्देश दिनुहोस् न।
मनबाट।
हजुर।
अनि यस्तो राम्रो काम गर्नुभएको छ होइन, अझै यस्तै राम्रो राम्रो कामहरू गरिदिनु होला।
हेलो
हजुर।
अब हामीले त भन्नै पर्दैन, उहाँले गर्नुहुन्छ नै होइन, र
हजुर।
हजुर,
पनि क्या हामी सबैको माया छ, सम्मान छ हजुरलाई।
हजुर,
Thank you so much, यति राम्रो काम गर्नुभएको छ भन्न चाहन्छु।
ए देमा खाइराख।
धन्यवाद। हस्, मेयर हर्क साम्पाङलाई एउटा सन्देश दिनुहोस् न आमा, मेयर हर्क साम्पाङलाई।
धन्यवाद। 1 2 3 गरेर।
1 2 3। हजुर।
उहाँलाई अब यति राम्रो, त्यही त मैले अघि पनि भने उहाँको बयान गरेर साध्य नै छैन, तर यस्तो राम्रो बनाइदिनु भएकोमा होइन उहाँको कामप्रति एकदम आभारी छ।
हजुर।
उहाँलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँलाई भेटेको छुइनँ, कुनै दिन अघि पनि भने भेट्ने इच्छा छ। आजलाई चाहिँ उहाँलाई यहीँबाट धेरै धेरै धन्यवाद छ।
हुन्छ, धन्यवाद आमा। हस् हस्।
धन्यवाद, thank you.